रुपन्देहीको सियारी 3 हर्नेयाकी 46 वर्षीय किशोर चौधरी अहिले दैनिक मजदुरीमा व्यस्त छन्। उनको घर आँगनमा चुनावको कुनै चर्चा पुगेको छैन, न त कुनै उम्मेद्वारले उनको ढोका नै ढकढक्याएका छन्।
चुनाव त अब खोइ अहिले त त्यति उ छैन,
हजुर।
यस्तो चुनावको माहौल जस्तो छैन।
यो अवस्था चौधरीको मात्र होइन, शुद्धधन 3 घर भएका र दैनिक मजदुरी गरेर जीविका चलाउँदै आएका धनकुमारी थारू र बिन्दु गुप्तालाई समेत चुनावले छोएको छैन। प्रत्येक पटक हुने चुनावमा उम्मेद्वारले गर्ने बाचा र प्रतिबद्धताहरू कहिल्यै पूरा नहुने भएपछि रूपन्देहीको ग्रामीण भेगमा रहेका मतदातामा कुनै उत्साह देखिँदैन।
के भन्ने, केही आएपछि के भएछ के भएको छैन, यसो हामी गराइदिन्छौँ गर्छौँ भन्दै हिँड्दै गर्छन्। पछि केही काम पर्दाखेरिमा त्यो गाविसमा हिँड्छन्, केही भनेपछि त्यो बाटोमा भेटेर यसो भन्छन्, दाइ यसो भएछ उसो भएछ भन्दै त होइन, म त चिनेकै छैन, म त कहाँ घर हो, अरू गएर गाविसमा भन भन्छन्, यही हो।
उहुँ।
यहाँ त आएको छैन, एकचोटि पनि आएको छैन गाउँमा, पस्नु भएन।
चुनाव लागे जस्तो लागेन?
नै चुनाव जस्तो त लागेको छैन। अब कुन
दिनभरि केमा व्यस्त हुनुहुन्छ त अहिले?
यही त हो इँटागारा, काम गर्ने खाने।
त्यही त काम गर्ने। उहुँ।
धेरै पटक भोट हाले पनि निर्वाचनपछि नेताहरूले गाउँ बिर्सने गरेको ग्रामीण भेगका मतदाताको तितो अनुभव छ। उम्मेद्वारहरू अहिले सामाजिक सञ्जाल र सहरी भेटघाटमै सीमित हुँदा ग्रामीण क्षेत्रका मतदातामा निराशा छाएको छ। यस निर्वाचन क्षेत्रमा विभिन्न पेसामा संलग्न चिकित्सक, इन्जिनियर, अनुभवी राजनीतिज्ञ सहित 36 जना उम्मेद्वार मैदानमा छन्। उम्मेद्वारहरूले सामाजिक सञ्जाल तथा आन्तरिक भेटघाटलाई प्राथमिकता दिँदै सहरी क्षेत्रमा केन्द्रित अभियान चलाइरहेका छन्, तर ग्रामीण क्षेत्रसम्म अझै प्रभावकारी रूपमा पुग्न सकेका छैनन्। राजनीतिमा कम चासो राख्ने तल्लो वर्गका मतदातालाई अहिलेसम्म चुनावले छोएको देखिँदैन। रुपन्देही ३ मा शुद्धधन गाउँपालिका, सिद्धार्थनगर नगरपालिका, सियारी गाउँपालिकाका 1 देखि 3, 6 र 7 वडा, ओमसतिया गाउँपालिकाको वडा नम्बर 2, मायादेवी गाउँपालिकाका 7 र 8 वडा, तिलोत्तमा नगरपालिकाका 13 र 14 वडा तथा बुटोल उपमहानगरपालिकाका 14 देखि 19 वडा समेटिएका छन्। तर विकासका दृष्टिले पछि परेका मोतीपुर, पोखराबासी र अमुवा जस्ता ग्रामीण क्षेत्रमा अझै चुनावी माहौल बन्न सकेको छैन। बेलबास बेथरी सडकको धुलो, सिँचाइ र मलखादको समस्या र सुकुम्बासी मुद्दा वर्षौंदेखि उस्तै छन्।
अहिले चुनाव लागिसक्यो भन्छन् फेसबुकमा, टिकटकमा अरू, त्यहाँबाट तपाईँहरूको क्षेत्रमा अथवा यहाँबाट नेताहरू मत माग्न अथवा हामीलाई भोट दिन भनेर आइसकेका छन् कि छैन, के छ?
अहिले त भर्खरै त हामीसित त आएको छैन, अब अरू अरूसित आएको मलाई थाहा भएन। हजुर,
मोतीपुर क्षेत्रका खास गरी समस्या के छ?
समस्या त अब यही बाटोहरू अब नबनेर अलिकति धुलो उटपटाङ उडिरहेछ, सबैलाई समस्यै छ। बाटो घर ठाउँ ठाउँमा कहीँ कहीँ बनेको छैन, धुलो साह्रै उडिरहेछ।
मजुवा र यता बुद्धनगरको उसको बिचमा बहुत दुःख पाइएछ त्यहाँ।
उहुँ। के हुन्छ त्यहाँ? के छ?
बाटै गतिलै छैन।
उहुँ।
त्यहाँ नम्बरी जग्गा पऱ्यो कि के भएर नि बाटो नबनेको कि कसो हो,
हजुर हजुर हजुर,
उहुँ।
बुझ्न सकिएको छैन।
यो पटक पटक अर्थमन्त्रीजी हुनुभयो, अरू विष्णु पौडेलजी, उहाँले चाहिँ बनाएको बाटो होइन,
म त अफिसतिर छु नि।
हजुर,
बाटो यो पूर्ण पनि भएको छैन, यसलाई के भन्नुहुन्छ? उहाँहरूले ख्याल गर्नुपर्ने होइन र?
हो के अरे उहाँहरूले ख्याल गर्नुपर्ने हो, बनेछ बनेको छैन हामीले त अब।
रुपन्देही क्षेत्र नम्बर 3 नेपाली कंग्रेसका प्रभावशाली नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँडको क्षेत्र हो। 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा रुपन्देही 3बाट राप्रपाका दीपक बोहरा विजयी भएका थिए। उनले नेपाली कंग्रेसका तत्कालीन गृहमन्त्री खाँडलाई पराजित गरेका थिए। त्यो बेला राप्रपालाई एमालेको समर्थन थियो र एमाले प्रत्यक्षमा उम्मेदवारी दिएको थिएन। बोहराले 36,648 मत प्राप्त गर्दा खाँडले 34,006 मत पाएका थिए। यसपालि मैदानमा एमालेका वासुदेव घिमिरे, कंग्रेसका सुशील गुरुङ, रासपाका डाक्टर लेखजङ थापा, राप्रपाका गौरव बोहरा लगायत 36 उम्मेद्वार छन्। गौरव बोहरा स्वर्गीय दीपक बोहराका छोरा हुन्। उम्मेद्वारहरूले आफ्नो प्रचारलाई प्रविधि र सहर केन्द्रित बनाउँदा तल्लो वर्गका मतदाता भने उपेक्षित महसुस गरिरहेका छन्।
तपाईँको कस्तो छ भन्दाखेरि अब उधारो अलि धेरै जाने है, अलिकति समस्या हामीलाई त्यो छ। अनि दोस्रो कुरा अब के होला कि भनेर हामी यहाँ पोखराबारीमा आएर अब यसो व्यवसाय गर्न लाग्यो। तपाईँको विकास भनेको जिराइसम्म, अनि तपाईँको रोड नबन्दा हामीलाई गाह्रो भइरहेको छ। अब तपाईँको यहीँ नगरपालिका भएर पनि खै अब त्यही लुम्बिनीतिर जाँदाखेरि अलिकति राम्रो देखिन्छ, तर हामी यहीँ बसेर यहीँको बाटो हेर्दाखेरि हामीलाई नराम्रो अप्ठ्यारो लागिरहेको छ, यताउति हिँड्नु पनि गाह्रो छ। अनि अहिलेको चोटि चाहिँ हामीले सोचिएछ अब किन भन्दा पुरानो बुढाहरूलाई हामीले धेरै है बुवाहरूको पालादेखि नै हो। अब अहिलेको चोटि चाहिँ हामीले चाहिरहेको भनेको परिवर्तनै हो।
गत निर्वाचनमा समानुपातिकतर्फ कंग्रेसले 20,278 मत पाएको थियो। एमाले 16,986 मत, रासपाले 14,154 मत प्राप्त गरेको थियो। प्रत्यक्षमा जितेको राप्रपाले समानुपातिकमा 9,183 मत मात्रै पाएको थियो। त्यस्तै नागरिक उन्मुक्ति पार्टीले 6,000, जसपा नेपालले 5,000, लोसपाले 5,000, जनमत पार्टीले 3,700, माओवादी केन्द्रले 2,600, जनमुक्ति पार्टीले 1,900, हाम्रो नेपाली पार्टीले 1,347 र नेकपा एकीकृत समाजवादीले 781 मत प्राप्त गरेका थिए। विगतको समानुपातिकलाई नियाल्दा नेपाली कंग्रेस र एमाले यस क्षेत्रमा बलिया पुराना दलहरू हुन्। तर यस पटकको निर्वाचनमा कंग्रेस एमालेसँग रासपा र राप्रपाको पनि उत्तिकै प्रतिस्पर्धा हुने प्रारम्भिक आकलन गरिएको छ। रूपन्देहीको क्षेत्र नम्बर 3 अन्य क्षेत्रको तुलनामा धेरै चासोका साथ हेरिएको निर्वाचन क्षेत्र हो। यहाँ तत्कालीन प्रतिनिधि सभा सदस्य दीपक बोहराको निधनपछि सरकारले कार्तिकमा उपनिर्वाचन तोकेको थियो। पछि जेनजी आन्दोलनपछि प्रतिनिधि सभा नै भङ्ग भएपछि फागुन 21मा मतदान हुने तय भएको छ। यसपटक यस क्षेत्रमा युवा तथा विभिन्न पेसामा संलग्न उम्मेद्वारहरू मैदानमा छन्। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट विमल पुरीको रिपोर्ट।